नेकपा माओवादी केन्द्रको उदय र अवसरबाट रासोपाले सिक्नुपर्ने पाठ के के हुन्? अहिलेसम्मको बजेटले देश बनाउने कुरामा प्रधानमन्त्रीलाई नै विश्वास छैन, नेकपा एमालेको आरोप। राजमार्ग मापदण्डका कारण ललितपुरवासी सम्पत्ति अधिकारबाट वञ्चित भएको सांसद खरेलको भनाई। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कुनै पनि हालतमा एमालेबाट निष्कासन गर्नेमा विष्णु पौडेल र शङ्कर पोखरेल लागि पर्दै ओलीले खोजे महेश बस्नेतको दरिलो साथ, महेश बस्नेत आफै कमजोर। आजको समाचारमा प्रधानमन्त्री बालेन शाह र सुदन गुरुङको भित्रभित्रै रासोपा कब्जा गर्ने रणनीति यस्तो छ। महाधिवेशनमा रवि लामिछानेसँग भिड्न सक्लान् र प्रधानमन्त्री बालेन शाह, यसबारेमा पनि विशेष अपडेट। अर्थमन्त्री स्वर्णिम वाग्लेले 2 अर्ब घोटाला गरेको काण्ड के हो? आजको अपडेटमा के हो वास्तविकता? विपक्षीहरूले के साँच्चीकै आरोप लगाएका हुन् त? आइतबारको सार्वजनिक बिदा के खारेज भएको हो? यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। चीनले माग्यो नेपालमा चिनिया कम्पनीलाई व्यावसायिक वातावरण। चीनमा पुगेका परराष्ट्र मन्त्री शिशिर खनालले उठाए लिपुलेक र कालापानी बारे समस्याको हल। सांसद हर्क साम्पाङले गरे प्रधानमन्त्री बालेन शाहको राजीनामा माग। संसदमा निरन्तर बालेन शाहप्रति खनिएका हर्क साम्पाङ किन अराजकतातर्फ जाँदैछन्? फ्याक्ट चेकमा गृहमन्त्री सुदन गुरुङले भिरबाट टेम्पो खसालिएको टेम्पोको सट्टा नयाँ दिएको भन्दै फेक एआई फोटो भाइरल। जीवरालाई पक्राउ गर्न किन सक्दैन बालेन सरकार? एकपछि अर्को गर्दै सङ्गठित अपराधका मुद्दा फिर्ता हुँदा रवि लामिछानेलाई प्रधानमन्त्री बन्ने बाटो खुल्दै रासोपा महाधिवेशन सहमतिको च्याप्टर क्लोज। रवि बालेन मैदानमा उत्रिँदै पदाधिकारीमा आकांक्षीको लर्को। अन्तत समाप्तिमा रवि लामिछाने र बालेन शाहको निकै ठुलो टक्राव हुने देखिँदै बालेनमाथि दबाव बढाउने रणनीतिमा भारत भित्रभित्रै खेल्दैछ यस्तो चलखेल, रविलाई प्रधानमन्त्री बनाउन चाहँदैछ भारत। सामाजिक सञ्जाल मार्फत राप्रपा नेत्री ओलीलाई धम्की दिने एकजना पक्राउ, दर्जन भन्दा बढी निगरानीमा। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। बालेनको देश बनाउने स्टाटसले पार्टीभित्र र बाहिर उठ्दैछ प्रश्न। रवि लामिछाने र बालेन शाह बीच बोलचाल बन्द भएको खुलासा, के हो वास्तविकता? आजको समाचारमा नेकपा एमाले महासचिव शङ्कर पोखरेलले भने बालेन शाहले भारतलाई खुसी पार्ने बजेट ल्याए, यसले कुनै पनि हालतमा देश विकास हुँदैन। के एमाले फुट्दैछ? किन हुँदैछ नेताहरूको दौडधुप? रासोपा महाधिवेशनले दिनुपर्ने निर्मम निर्मम उत्तर, निलो क्रान्तिको खाका के हो? दीपक भट्ट र सुलभ अग्रवालको आज विशेष अदालतमा थुनचेक बहस, के आयो आदेश? रवि र जीवी विरुद्ध सहकारी ठगी बाहेकका अभियोग हटाउँदा रूपन्देही जिल्ला अदालतले के भन्यो? परराष्ट्र मन्त्री शिशिर खनालको चीन भ्रमणमा नेपालमा अमेरिकी चहल पहल र लिपु लेकसम्मको कुरा उठ्दा के दियो चीनले जवाब? यी र यस्तै विभिन्न समसामयिक राजनैतिक घटनाक्रम छन्। देशभर कहाँ के हुँदैछ आजको समाचारमा रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले आफू विरुद्ध सामाजिक सञ्जालमा गाली गलौज, चरित्र हत्या र ज्यान मार्ने धम्की दिने विरुद्ध कानुनी कारबाही अगाडि बढाएकी छन्। संसदमा जनचासोका विषय उठाउँदै निरन्तर प्रहार भएपछि उनले नेपाल प्रहरीको साइबर ब्युरोमा औपचारिक उजुरी दर्ता गरेकी हुन्। ओलीको उजुरीका आधारमा प्रहरीले एकजना आरोपितलाई पक्राउ गरिसकेको छ। पक्राउ परेका व्यक्तिमाथि कानुनी प्रक्रिया सुरु भइसकेको उनले जानकारी दिएका छन्। केही सातादेखि सामाजिक सञ्जालमा आफू विरुद्ध सङ्गठित आक्रमण भइराखेको र व्यक्तिगत मोबाइलदेखि म्यासेन्जरसम्म बलात्कार तथा भौतिक आक्रमणका धम्कीहरू आएको उनले बताउँदै आएकी थिइन्। मेरो विचार, धारणा वा राजनीतिक भूमिकालाई लिएर आम नागरिकहरूले कठोरभन्दा कठोर आलोचना गर्न सक्नुहुन्छ। लोकतन्त्रमा असहमति स्वाभाविक हो, तर धम्की, घृणायुक्त अभिव्यक्ति, गाली गलौज, चरित्र हत्या, हिंसाको उक्सावट र सामाजिक सञ्जालमा गरिने दुर्व्यवहार कुनै पनि हालतमा म स्वीकार गर्न सक्दैन। उनले टिकटक, युट्युब र फेसबुक जस्ता प्लेटफर्ममा आफ्नो बारेमा भ्रामक सामग्री अपलोड गर्ने, घृणा फैलाउने र दुर्व्यवहारपूर्ण कमेन्ट गर्नेहरूलाई यस्ता सामग्री तत्काल हटाउन चेतावनी समेत दिएकी छन्। अझै पनि त्यस्ता सामग्रीहरू हटाउने समय तपाईहरूसँग छ, उनले भनेकी छन्। अन्यथा आजदेखि नै कानुनी प्रक्रियाको सामना गर्न तयार रहनुहोस्। सामाजिक सञ्जालमा हुने दुर्व्यवहार, धम्की, घृणायुक्त अभिव्यक्तिप्रति मेरो शून्य सहनशीलता रहनेछ। सांसद ओलीले यस विषयमा गम्भीर चासो देखिएकोमा गृहमन्त्री सुदन गुरुङ र प्रहरीको साइबर ब्युरोलाई समेत धन्यवाद दिएकी छन्। पछिल्लो समयमा सुदन गुरुङले उक्त कुरा सुने लगतै संसदको बैठकमै उनलाई परिआएको खण्डमा आफू जस्तो सुकै पनि कुरा एक्सन लिन तयार रहेको उनले जवाब दिएका थिए र त्यसै अनुसार गृहमन्त्रीको रोबहरमा यतिखेर धमाधम पक्राउ पर्ने अभियान चलेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशन नजिकै जाँदा पदाधिकारी बन्ने आकांक्षीहरूको संख्या बढ्न थालेको छ। विस्तारित विधान अनुसार 16 सदस्यीय पदाधिकारी संरचना रहनेछ, जसमा सभापति सहित 10 जना महाधिवेशनबाट निर्वाचित हुनेछन् भने 6 जना सभापतिले मनोनित गर्नेछन्। सभापति पदमा रवि लामिछाने निर्विरोध चयन हुने सम्भावना देखिए पनि उपसभापति, महामन्त्री र सहमहामन्त्री पदमा तीव्र प्रतिस्पर्धा हुने देखिएको छ। महिला उपसभापतिमा लिमा अधिकारी, वसुमाया तामाङ, प्रतिभा रावल, सविता गौतम, सरिता श्री गेवाली, इन्दिरा राणा र समीक्षा बास्कोटा सहितका नेतृत्वहरूको नाम चर्चामा आएको छ। खुला उपसभापतिमा अर्थमन्त्री डासडी माग्ले बलिया दावेदार मानिएका छन् भने सुनिल लम्साल, विराजभक्त श्रेष्ठ र गणेश कार्की पनि प्रतिस्पर्धामा देखिएका छन्। महामन्त्री पदका लागि वर्तमान महामन्त्री कविन्द्र बुर्लाकोटी र भूपदेव शाहसँगै विपिन आचार्य, दीपक बोहरा, मनिष झा र प्रमोद नेउपानेको पनि नाम चर्चामा छ। रासोपाको पहिलो महाधिवेशन असार 7 देखि 9 गते चितवनमा हुँदैछ। महाधिवेशनमा करिब 3000 प्रतिनिधि र 4000 हाराहारी सहभागी हुने अनुमान गरिएको छ। पार्टीले हालसम्म अधिकांश वडा, पालिका, जिल्ला र प्रदेश अधिवेशन सम्पन्न गरिसकेको जनाएको छ। नेतृत्वले महाधिवेशन सहमतिमै सम्पन्न गर्ने प्रयास समेत थालेको छ, तर सहमतिमा भने नेतृत्व चयन हुन सक्ने सम्भावना देखिँदैन। सभापतिमा र रवि लामिछानेको निर्विकल्प देखिए तापनि उता भने अन्य पदमा निकै ठुलो रणाकुनी मच्चिने देखिन्छ, किनकि एकले अर्कोलाई स्वीकार्ने पक्षमा देखिएका छैनन्। त्यस कारणले पनि यतिखेर यो विषयमा गम्भीर चासो देखिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। चीन भ्रमणमा रहेका परराष्ट्र मन्त्री शिशिर खनालले कालापानी, लिम्पियाधुरा र लिपुलेखको विषय उठाएका छन्। चीनका विदेश मन्त्री वाङ यीसँग भएको द्विपक्षीय भेटवार्तामा मन्त्री शिशिर खनालले लिपुलेखबारे नेपाल र भारत र चीनबीच भएको सम्झौता बारेमा चासो व्यक्त गरेका हुन्। चिनिया समक्ष यीसँग मन्त्री शिशिर खनालले ती भूभाग नेपालको रहेको स्मरण गराउँदै कैलाश मानसरोवर यात्रा तथा व्यापारका लागि लिपुलेखको बाटो प्रयोग गर्ने विषयमा चीन र भारतबीच भएको सम्झौताबारे चासो राखेका थिए। उनले लिपुलेखको बारेमा भारत र चीन दुवै देशलाई कूटनीतिक नोट पठाएको बारे स्मरण समेत गराएका थिए। तर मन्त्री शिशिर खनालले भारत भ्रमणको क्रममा लिपुलेखको विषय भने उठाएका थिएनन्। भारत भ्रमणका क्रममा उनले भारतका विदेश मन्त्री एस जयशङ्करसँग द्विपक्षीय भेटवार्ता गरेका थिए। भेटवार्तापछि दुवै पक्षले विज्ञप्ति जारी गरे पनि कालापानी, लिपुलेख र लिम्पियाधुराबारे भने कुनै कुरा उल्लेख गरिएको थिएन। चीन भ्रमणमा मन्त्री शिशिर खनालले कालापानी, लिपुलेख र लिम्पियाधुराको विषयलाई चासोपूर्वक उठाएको बताइएको छ। चीनस्थित नेपाली दूतावासका एक अधिकारीका अनुसार मन्त्री शिशिर खनालले भारत र चीनबीच लिपुलेखको बारेमा भएको सहमति सम्बन्धमा कुरा उठाएपछि चिनिया विदेश मन्त्री यीले यो भारत नेपालको मामिला हो, त्यसलाई संवाद र छलफलको माध्यमले समाधान गर्नुपर्छ भन्ने जवाब दिएका थिए। त्यसपछि मन्त्री शिशिर खनालले यो विषय भारत नेपालको मामिला भए पनि त्यस विषयमा चीन र भारतबीच भएको सम्झौता के हो भन्ने जिज्ञासा राखेका थिए। त्यसको जवाफमा पनि चीनले जे जस्तो भएको छ त्यसलाई वार्ता र संवाद मार्फत समाधान गर्ने धारणा राखेको बताइएको छ। भारत र चीनबीच लिपुलेखको विषयमा भएको सम्झौतालाई लिएर भारत र नेपालबीच सम्बन्ध चिसिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र परराष्ट्र मन्त्री शिशिर खनालले गरेको भारत भ्रमणपछि दुई पक्षीय सम्बन्धमा सुधार आएको हो। भारतले लिपुलेख, कालापानी, लिम्पियाधुराको नाम नलिएपछि सीमा सम्बन्धी विवाद कूटनीतिक संवाद मार्फत समाधान गर्ने भनेको छ। सभापति रवि लामिछाने भारतबाट फर्केपछि सीमा विवाद ढोल बजाएर समाधान हुँदैन, कूटनीतिक समाधान मार्फत संवाद मार्फत हुने धारणा राखेका थिए। रासपा नेतृत्वमा सरकार गठन भएपछि नेपालको तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनालको चीन पहिलो भ्रमण हो। यही भ्रमणमा पनि मन्त्री खनालले लिपुलेखको कुरा उठाएका छन्। लिपुलेखको विषयमा भारत र चीनबीच सम्झौता भएपछि नेपालले आपत्ति जनाउँदै प्रेस नोट जारी गरेको थियो। नेपालले दुवै देशलाई कूटनीतिक नोट पनि पठाएको थियो, तर भारत र चीनले कैलाश मानसरोवर यात्राका लागि लिपुलेखको बाटो प्रयोगमा ल्याइसकेका छन्। दुवै देशले यात्रा जारी नै राखेका छन्। चिनिया विदेश मन्त्री यीसँग परराष्ट्र मन्त्री खनालको छलफलमा पोखरा एयरपोर्टमा भएको भ्रष्टाचारको विषय पनि उठेको छ। चीन स्थित नेपाली दूतावास स्रोतका अनुसार चिनिया विदेश मन्त्री यीले पोखरा एयरपोर्टमा भ्रष्टाचारको विषय के हो, त्यसमा के भइराखेको छ भन्ने चासो राखेका थिए। त्यसको जवाफमा मन्त्री शिशिर खनालले यसमा न्यायिक छानबिन भइराखेको छ र नेपाल सरकारले अध्ययन गरिराखेको प्रश्न पारेका छन्। उनले दोषीलाई कडा कारवाही गरिने प्रतिबद्धता समेत चीन समक्ष गरेका छन्। पोखरा एयरपोर्ट चिनिया कम्पनीले बनाएको हो। त्यहाँ भएको अनियमितताको बारेमा यसअघिको सरकारले संसदीय छानबिन समिति गठन गरेर अध्ययन गराएको थियो। समितिले त्यहाँ अनियमितता भएको प्रतिवेदन सरकारलाई बुझाएको छ र अब यसमा कसरी अनुसन्धान भएर कसरी चाहिँ दोषीमाथि कारवाही हुन्छ भन्ने विषय पनि गम्भीर विषय बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्री डा स्वर्णिम वाग्लेले आफूमाथि लागेको करका दर हेरफेर विवादको बचाउ गरेका छन्। विनियोजन विधेयकमाथिको छलफलमा राष्ट्रिय सभामा उठेका प्रश्नहरूको जवाब दिने क्रममा अर्थमन्त्री स्वर्णिम वाग्लेले विगतमा पनि तत्कालीन अर्थमन्त्रीहरूले त्रुटि सच्याउने काम गरेको भन्दै आफ्नो बचाउ गरेका छन्। यसअघि प्रतिनिधि सभाको बैठकमा बोल्दै पूर्व अर्थमन्त्री वर्षमान पुनले करका दर हेरफेरको विषयमा छानबिन हुनुपर्ने र त्यो आफूबाट सुरु गरे पनि हुने बताएका थिए। तर राष्ट्रिय सभामा बोल्दै अर्थमन्त्री वाग्लेले आफूमाथि अनावश्यक प्रश्न उठाइएको दावी गर्दै यी राजद्रोहका विषय होइनन्, यी देशद्रोहका विषय थिएनन् र अर्थमन्त्रीले कुटु कुटु रातभरि बसेर कर चलायो, के के गर्यो भन्ने खालका आरोपहरूप्रति मेरो खेद प्रकट छ। यस्तो अभ्यास विगतमा पनि भएको मन्त्री वाग्लेको दावी छ। गत वर्ष 73वटा करका दरहरू हेरफेर गरिएको उनको दावी छ। एकजना अर्थमन्त्री कुर्लिरहेको मैले देखेँ, उहाँको पालामा पनि 24वटा संशोधनहरू गर्नुभएको रहेछ। बरु ती चाहिँ विश्लेषण योग्य छन्। वस्तुका दरहरू इत्यादि दर्जनौं हेरफेर गरिएको छ। पूर्व अर्थमन्त्री पुनतर्फ सङ्केत गर्दै वाग्लेले भने यसबेला भएको हेरफेर पारदर्शिता ढङ्गले नभएको र आफूले पारदर्शिता कायम गरिएको उनको दावी छ। मैले त बकाइदा चिठी लेखेर गरेको छु, सांसदहरूको हातमा पर्नुभन्दा अगाडि यो सच्चाइएको पाना हुनुपर्छ भनेर संसदमा महासचिवलाई चिठी लेखेको छु। पहिले जस्तो करका दरहरू हेरफेर गरिएको छैन। आफूलाई बदनाम गर्ने काम कुनै पनि हालतमा सही नहुने उनले चेतावनी दिएका छन्। साथै स्वर्णिम वाग्लेले जेनजी आन्दोलनपछि नेपालको आर्थिक गतिविधिमा मन्दी छाएको समेत स्पष्ट पारेका छन्। सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उनले यस्तो बताएका हुन्। अर्थमन्त्री वाग्लेले जेनजी आन्दोलनपछि मुलुकको राजनीतिक परिस्थितिले नयाँ मोड लिएको उल्लेख गर्दै सरकारले त्यसै अनुसार नीति कार्यक्रम र बजेट निर्माण गरेको स्पष्ट पारेका छन्। उनले कोभिड-19 महामारीपछि नेपालको अर्थतन्त्र अझै पूर्ण रूपमा लयमा फर्किन नसकेको भन्दै बजारमा कमजोर माग, सुस्त आर्थिक गतिविधि र निजी क्षेत्रको लगानीमा कमी देखिएको बताएका छन्। उनका अनुसार बजारमा उपभोग र कारोबार दुवै घटेकाले आर्थिक गतिविधि चलायमान बनाउन सरकारले आगामी वर्षको बजेट मार्फत विशेष पहल गरेको छ। बजारमा माग नै कमजोर छ, क्रय विक्रय हुन सकेको छैन, खर्च गर्ने क्षमता शिथिल बनेको छ वा पलायन भएको छ। त्यसैले बजारलाई पुनः चलायमान बनाउन बजेटले विशेष जोड दिएको छ। अर्थमन्त्री वाग्लेले निजी क्षेत्रको लगानीमा समेत उल्लेख्य सुस्तता देखिएको बताए। जेनजी आन्दोलनपछि उत्पन्न अनिश्चितता, भय र त्रासका कारण आर्थिक गतिविधि थप प्रभावित भएको उनको भनाइ छ। उनले वर्तमान सरकारले ल्याएको बजेट समाजको तल्लो वर्गको उत्थान, आर्थिक सुरक्षा र आर्थिक गतिविधिको पुनरुत्थानमा केन्द्रित रहेको दावी गरेका छन्। आर्थिक मन्दीको असर न्यूनीकरण गर्दै निजी क्षेत्रलाई प्रोत्साहन गर्ने र बजारमा माग सिर्जना गर्ने लक्ष्यसहित बजेट ल्याइएको उनले स्पष्ट पारे। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत आर्थिक गतिविधि विस्तार, लगानी प्रवर्धन तथा रोजगारी सिर्जनालाई प्राथमिकतामा राखिएको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाइ छ। र यतिखेर उनीमाथि लागेका विभिन्न आरोपहरूको उनले खण्डन गर्दै आफूमाथि जति पनि आरोप लागेका छन् त्यसको उनले प्रतिवाद गर्दै आइराखेका छन् र यी आरोपहरू पुष्टि गरेर देखाउन उनले चेतावनी समेत दिँदै आइरहेका छन्। यसले पनि पक्कै पनि अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि लागेका आरोपहरू पुष्टि हुने सम्भावना भने न्यून नै देखिन्छ, किनकि उनले सबै आरोपको खण्डन गरिराखेका छन्। उनले बीवाईडी गाडीमा जुन आफूमाथि गम्भीर आरोप लाग्यो त्यसमाथि पनि उनले स्पष्टीकरण दिएका छन् र त्यस्ता समस्याहरूलाई यतिखेर निहालेर हेर्नुपर्ने उनको भनाइ छ। र जस्तो बीवाईडी गाडीहरूमा करका दर हेरफेर गरेर करको छुट दिएको भन्ने जुन आरोप लाग्यो त्यसले भने उनलाई निकै ठुलो तनाव सिर्जना गरिदिएको छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीको अभिव्यक्ति अविलम्बन सच्याउनु पर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै आफूहरूको आन्दोलन जारी रहेको बताएका छन्। उनले सभामुखले उक्त अभिव्यक्ति हटाउन आदेश दिनुपर्ने माग गरेका छन्। हाम्रो आन्दोलन सधैँ नै छ, हामी आशा गरिराखेका छौँ त्यो अभिव्यक्तिलाई रेकर्डबाट हटाउने आदेश दिनुहुनेछ। हाम्रो भौगोलिक अखण्डताको रक्षार्थ तपाईँ उभिनुहुनेछ भन्ने विश्वास लिएका छौँ। त्यस्तै उनले महिनौदेखि माइती घरमा अनसनमा रहेकाहरूको माग सम्बोधन गर्न समेत माग गरेका छन्। उनले भने हाम्रो गृहमन्त्रीज्यू अत्यन्तै क्विक एक्सन पनि लिनुहुन्छ। उहाँ आफै फिल्ड भिजिटमा जानुभएको थियो र त्यो माइती घरमा बसिरहेकाहरूको माग सम्बोधन गरियोस् भन्ने हाम्रो चाहना हो र सबैको चाहना नै त्यही भएका कारण पनि गृहमन्त्री सुदन गुरुङले लिने एक्सनलाई भने उनले अत्यन्तै राम्रो पक्ष भएको बताएका छन् र सुदन गुरुङको एक्सनले सबै प्रभावित भएका कारणले पनि न्याय दिनेमा माइतीघर मण्डलमा न्यायको माग गरेर बसिरहेकाहरूलाई न्याय दिनेमा सुदन गुरुङले काम गर्ने उनको भनाइ छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ।
मुस्ताङमा 2 सातादेखि सशस्त्र प्रहरीले नियन्त्रणमा लिएका बीवाईडी कम्पनीको चाइनिज विद्युतीय सवारी साधनलाई फुकुवा गरिएको छ। सशस्त्र प्रहरी बल नेपालले जोमसोम र कोर्ला नाकामा नियन्त्रणमा लिएका ती सवारी साधन आइतबार साँझदेखि फुकुवा गरेको सशस्त्र प्रहरी बल नेपाल 33 नम्बर गुल्म जोमसोमले जनाएको छ। मुस्ताङको उत्तरी कोर्ला नाका हुँदै गत जेठको दोस्रो र तेस्रो हप्तामा बीवाईडी कम्पनीका 775 विद्युतीय सवारी साधनहरू नेपाल भित्रिएका थिए। तीमध्ये 649 विद्युतीय सवारी साधनको मुस्ताङ भन्सार कार्यालय नेचुङले भन्सार जाँचपाँच गरेको जनाइएको छ। कोर्ला नाकाबाट यसरी भित्रिएका ती विद्युतीय सवारी साधनको पैठारी प्रक्रियामा कैफियत हुन सक्ने आशंकामा गृह मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री बालेन शाहको निर्देशनमा सशस्त्र प्रहरी बलले उक्त सवारी साधन नियन्त्रणमा लिएको थियो। प्रधानमन्त्री कार्यालयका अधिकारीहरूले प्रधानमन्त्री कार्यालयको आदेश नआएसम्म गाडी नछाड्न निर्देशन दिएका थिए। कोर्ला नाकाबाट ती सबै विद्युतीय सवारी साधनलाई साइमन इङ्कले खरिद गरी नेपाल भित्राएको थियो। ती सवारी साधनको कैफियत रही नरहेको यकिन गर्न अर्थ मन्त्रालयले भन्सार विभाग नीति तथा सञ्चालन महाशाखा अन्तर्गतको मूल्याङ्कन शाखा प्रमुख रहेका निर्देशन भूपल राज शाक्यको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिएको थियो। सरकारद्वारा गठित छानबिन समितिको टोलीले गत जेठ 21मा कास्की, पर्वत र मुस्ताङको जोमसोम र कोर्ला नाकामा सशस्त्र प्रहरीले नियन्त्रणमा लिएका विद्युत सवारी साधनको स्थलगत अनुगमन गरी अनुसन्धान सुरुवात गरेको थियो। उक्त समितिको प्रारम्भिक प्रतिवेदन अनुसार कोर्ला नाकाबाट नेपाल भित्रिएका विद्युतीय सवारी साधनमा कैफियत फेला नपरेको प्रारम्भिक निष्कर्ष निकालेको जनाएको छ। यसअघि सशस्त्र प्रहरी बल नेपालले गत 2 सातादेखि कास्कीको हेम्जामा 98 र पर्वतको कुस्मामा 17 विद्युतीय सवारी साधन नियन्त्रणमा लिएको थियो। यसैगरी मुस्ताङको कोर्लाबाट लोमानथाङ हुँदै जोमसोम झारिएका 266 र कोर्ला नाकामा 394 विद्युतीय सवारी साधनलाई सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको थियो। सशस्त्र प्रहरीद्वारा नियन्त्रणमा लिएका ती सवारी साधनलाई आइतबार साँझ सम्बन्धित पक्षको जिम्मा लगाइएको सशस्त्र प्रहरी बलले जानकारी दिएको छ। कोर्ला नाकाबाट भित्रिएका सवारी साधनहरूलाई अन्तत प्रधानमन्त्री बालेन शाहको निर्देशनमा छाडिएको बताइएको छ। उनीहरूमाथि के कस्ता कारबाही भए अथवा करछली गरेर ल्याएका हुन् होइन भन्ने बारेमा पनि यतिखेर पुष्टि गरिसके उनीहरू अन्तत उक्त गाडीहरू प्रस्थान बिन्दुतर्फ अगाडि बढेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रूपन्देही जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपासका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगी बाहेक सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग संशोधन गर्न अनुमति दिएको छ। जिल्ला न्यायाधीश रमाकान्त अधिकारीको इजलासले सरकारी वकिल कार्यालयको निवेदनमाथि सुनाइ गर्दै अभियोग संशोधनको अनुमति दिएको हो। आदेशअघि अब रवि लामिछाने विरुद्ध रूपन्देहीमा सहकारी ठगीको मुद्दा मात्रै कायम रहने भएको छ। जीवी राई समूहद्वारा सञ्चालित बुटोल स्थित सुप्रिम ऋण तथा सहकारी बचत सहकारी संस्थाको बचत रकम अपचलन प्रकरणमा लामिछाने सहित जीवी राई, कुमार रम्थेल लगायतलाई प्रतिवादी बनाइएको थियो। अदालतको आदेशपछि उनीहरू विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग भने हटाइएको छ। रूपन्देही जिल्ला अदालतका सूचना अधिकारी पदम अर्यालका अनुसार जिल्ला सरकारी वकिल कार्यालयले दिएको निवेदनका आधारमा अदालतले असार 1 गते अभियोग संशोधनको आदेश दिएको हो। उनले भने मुद्दा संशोधन भएपछि रवि विरुद्ध अब सहकारी ठगीको मात्रै अभियोग कायम रहन्छ। मुद्दा जसले दायर गरेको हो उसैले संशोधनका लागि दिएको निवेदनको आधारमा अदालतबाट यस्तो आदेश भएको स्पष्ट छ। महाधिवक्ता कार्यालयबाट सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण अभियोग पुष्टि हुने पर्याप्त प्रमाण नपुगेको निष्कर्षसहित अभियोग संशोधनका लागि परिपत्र आएपछि सरकारी वकिल कार्यालयले अदालतमा निवेदन दिएको थियो। अदालतको आदेशपछि पीडितहरूको बचत रकम फिर्ता गराउने प्रक्रिया सहज हुने र मुद्दामा मिलापत्रको सम्भावना खुल्ने लामिछाने पक्षका कानुनी व्यवसायी महेन्द्र पाण्डेले बताएका छन्। उनका अनुसार अब सहकारी ठगीको मुद्दा मात्र कायम रहेकाले पीडितसँग मेलमिलापको कानुनी बाटो खुलेको छ। यसअघि पर्सा र कास्की जिल्ला अदालतले पनि अभियोग संशोधनका लागि अनुमति दिइसकेका छन्। ती जिल्लामा पनि रवि लामिछाने विरुद्ध अहिले सहकारी ठगीको अभियोग मात्रै कायम रहेको छ। रूपन्देही जिल्ला अदालतले आफ्नो आदेशमा सहकारी ठगीको अभियोग कायम राख्दै अन्य सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग दाबी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम संशोधन हुने उल्लेख गरेको छ। यद्यपि काठमाडौँ जिल्ला अदालतमा भने ठगी र सङ्गठित अपराध सम्बन्धी मुद्दा कायमै रहेको अधिवक्ता पाण्डेले बताएका छन्। त्यस्तै चितवनमा दायर मुद्दामा भने सुरुदेखि नै सहकारी ठगीको अभियोग मात्रै लगाइएको छ। अनुसन्धानका क्रममा जीवी राई समूहले सञ्चालन गरेको सहकारीहरूको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगानी तथा खर्च गरिएको आरोपमा लामिछाने विरुद्ध 5 जिल्लामा मुद्दा दायर गरिएको थियो। प्रहरी प्रतिवेदन अनुसार बुटोल स्थित सुप्रिम सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 14 करोड 29 लाख रुपियाँ पुगेको तथा त्यसमध्ये 1 करोड 96 लाख रुपियाँ रवि लामिछानेको नाममा गएको उल्लेख छ। यस प्रकरणमा लामिछाने र गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष तथा पूर्व डीआईजी छविलाल जोशी धरोटीमा रिहा भई मुद्दाको पूर्वपक्ष गरिराखेका छन्। उनीहरू केही समय भैरवा कारागारमा थिए। सुप्रिम सहकारीका तत्कालीन अध्यक्ष ओम गुरुङ भने हाल पनि पूर्वपक्षका लागि कारागारमै छन्। यस प्रकरणमा मुख्य आरोपी जीबी राई अझै पनि फरार सूचीमा छन्। प्रहरीले उनलाई फरार सूचीमा राखेर खोजी जारी राखे तापनि अहिलेसम्म पक्राउ गर्न सकेको छैन अथवा पक्राउ गर्न चाहेको छैन। त्यो भने भगवान नै जानुन् भन्ने विषय बनेको छ, किनकि अहिलेसम्म जीबी राईलाई पक्राउ गर्न नसक्नुको मुख्य कारण खुल्न सकेको अवस्था छैन। किनकि यतिखेर जीबी राईलाई बचाउन कसले चाहिरहेको छ, जीबी राईलाई पक्राउ गर्न किन सक्दैन सरकार? किनकि यसभन्दा पहिलेको सरकारले पनि विभिन्न कुराहरू गर्यो र विभिन्न नाटक मञ्चनहरू गर्यो, तर जीबी राईलाई समात्न अहिलेसम्म सकेको छैन। किनकि जीबी राई त्यति शक्तिशाली कसरी बने र जीबी राईले पक्राउ गर्न नसक्नुका मुख्य कारण के हुन् भन्ने अहिलेसम्म पत्ता लाग्न सकेको छैन। रवि लामिछाने गृहमन्त्री हुँदा पनि उनले जीबी राईले पक्राउ गर्ने आँट गर्न सकेनन्। यसपालि उनकै सरकार छँदा पनि राईलाई पक्राउ गर्ने हिम्मत नराख्दा यतिखेर विभिन्न चासोबाट शङ्का उपशङ्काहरू उठिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। 18 जेठ 2083 मा पश्चिम नवलपरासीको सुस्ता क्षेत्रबाट एउटा समाचार आयो। भारतीय सशस्त्र सीमा बल एसएसबीले निर्माणाधीन तटबन्ध काम गर्न रोक्न निर्देशन दियो। यो समाचार त्यस दिन यसरी पनि चर्चामा आयो कि अघिल्लो दिन मात्रै प्रधानमन्त्री बालेन शाह बालेनले संसदको रोस्टमबाट नेपालले पनि भारतीय भूमि मिचेको रहेछ भन्ने जवाब दिएका थिए। प्रधानमन्त्री बालेनका आलोचकका लागि एसएसबीको सुस्ता क्षेत्र प्रवेश गतिलो मसला बन्यो। त्यस दिन एसएसबीले सीमा स्तम्भ रहेको तथा दुवै देशले दावी गर्ने क्षेत्र भन्दै 132 मिटर क्षेत्रमा तत्काल भौतिक संरचना निर्माण नगर्न आग्रह गरेको थियो। नारायणी नदीको कटानबाट सुस्ता क्षेत्रलाई जोगाउन सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना कार्यालय भरतपुरले तटबन्ध बनाइरहेको छ। त्यही तटबन्ध रोक्नुपर्ने एसएसबीको तर्क थियो, किनभने यो क्षेत्र भारतीय भूमि हो भन्ने उसको तर्क छ। हुन पनि भारत र नेपाल बीच सीमा विवादमा मुख्य स्थानमध्ये एउटा सुस्ता पनि हो। नारायणी नदीको बहावमा आउने परिवर्तनका कारण सुस्ता क्षेत्रमा भारतीय दाबी र उपस्थिति रहँदै आएको छ, जसले गर्दा स्थानीय नागरिक वर्षौंदेखि एसएसबीको आतंकमा बाँचिरहेका छन्। त्यही क्रम दोहोरिएको थियो 18 जेठमा। त्यस दिन दिउँसो 12:30 बजे सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भारत भ्रमण जाँदै थिए। अचानक एसएसबीले त्यही साइड पारेर तटबन्ध रोक्न सुस्ता क्षेत्रमा प्रवेश गर्नुलाई रहस्यको रूपमा मात्रै होइन, रणनीतिको रूपमा हेरिएको थियो। एक अर्थमा एसएसबीको उपस्थित सुस्तामा देखाएर भारतले रासपा र प्रधानमन्त्री बालेन शाहलाई सन्देश दिन चाहेको थियो। नेपालले सीमा मिचेको प्रधानमन्त्री बालेन शाहको भनाइ भन्दा उसलाई बिजाउने अर्को अभिव्यक्ति थियो। त्यो भनेको नेपाल भारत सीमा विवादमा बेलायतलाई प्रवेश गराउने चाहना। प्रधानमन्त्री बालेन शाहले रोस्टमबाट भनेका थिए, सीमा विवाद टुङ्गो लगाउन बेलायतसँग पनि कुरा भइराखेको छ। नेपाल र भारतले सीमा विवाद तेस्रो पक्षलाई प्रवेश गराउने पक्षमा प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिप्रति भारत असन्तुष्ट बनेको संकेत भोलिपल्टको एसएसबी प्रकरणलाई लिएको छ। भारत असन्तुष्ट रहेको सन्देशलाई 19 जेठमा भारतीय विदेश मन्त्रालयका प्रवक्ताको भनाइले पनि पुष्टि गरेको छ। कूटनीतिक रूपमा जवाब दिने क्रममा विदेश मन्त्रालयका प्रवक्ताले नेपाल र भारत बीच तेस्रो पक्षको सहयोग आवश्यक नरहेको मात्रै बताएनन्, नेपालसँग 98% सीमा विवाद टुङ्गो लागिसकेको जवाब दिएका थिए। अनि त्यस दिन त्यही सुस्ता क्षेत्रको उदाहरण पनि दिएका थिए। सीमा विवाद हुनुमा नारायणी नदीको बहाव परिवर्तनले फरक पारेको भनेर। सुस्तामा एसएसबीले तटबन्ध निर्माण अवरोध गरेको घटना सेलाउन नपाउँदै गस्ती गरेको र स्थानीयले प्रतिकार गरेको समाचार पनि आयो। 29 जेठको बिहान 7 बजे नै एसएसबीको टोली सुस्तामा गस्ती गर्न गएको थियो। सुस्ताको थारू टोलमा बिहानै आएको एसएसबीको टोली खासमा त्यही तटबन्ध निर्माणको अपडेट लिन आएको हुन सक्ने अनुमान गरिएको छ। तर नेपाली भूमिमा आएका कारण नेपाली भूमिमा किन आएको भन्दै विरोध गरेका थिए र उनीहरूलाई नेपाली भूमिबाट भारततिर जान दबाब दिएका थिए। स्थानीयले एसएसबीलाई नेपाली भूमिमा प्रवेश गरेपछि चर्को विरोध गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल पनि बनेको थियो। सुस्तामा यी दुई घटना एउटै सन्दर्भमा 10 दिनको बीचमा भएका थिए। त्यसबारे स्थानीय प्रशासनले सार्वजनिक अभिव्यक्ति दिए पनि सङ्घीय सरकारले आफ्नो भनाई सार्वजनिक गरेको छैन र भारतीय पक्षसँग जवाब मागेको पनि छैन। सुस्ताका यी दुई सन्दर्भकै बीच 27 जेठ 2083मा अर्को घटना सार्वजनिक भयो। त्यस दिन बिहान 10 बजे भारतीय सेनाको हेलिकप्टर दार्चुला क्षेत्रमा उड्यो। नेपाल सरकारको पूर्व अनुमति नलिएरै भारतीय सेनाको हेलिकप्टर नेपाली आकाशमा उडेको थियो। त्यसलाई पुष्टि गर्दै दार्चुलाका सहायक प्रजिओ मोहनसिंह धामीले भारतीय सैनिक हेलिकप्टर अनुमति बेगरी नेपाली आकाश हुँदै कालापानी गएको सार्वजनिक अभिव्यक्ति दिएका थिए। उक्त हेलिकप्टरमा भारतको Indo Tibetan border police आईटीबीका महानिर्देशक शत्रुजीत सिंह कपुर सवार थिए। उक्त सैनिक हेलिकप्टर दार्चुलाको ब्यास गाउँपालिका 1 छाङ्गुरुको आकाश हुँदै कालापानी गएको बताइएको छ। यतिखेर भारतले प्रधानमन्त्री बालेन शाहलाई मन पराइरहेको छैन र कुनै पनि हालतमा चिडाउने र यो सरकारलाई कुनै पनि हालतमा टिकाइराख्न आवश्यक नरहेको भारतले प्रतिक्रिया दिन खोजिराखेको छ, जसले गर्दा पनि बालेनलाई दबाब दिएर भए तापनि बालेनलाई सत्ता छोड्न आग्रह गरिराखेको उसले अब रविलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहिरहेको छ। त्यसकारणले पनि रविलाई जुन तामझामका साथ सम्मान गरियो त्यसले पनि पुष्टि हुन्छ बालेन भारतको नजरमा सधैँ दुश्मन नै देखिएका छन्, उसको नजरमा सधैँ काँडा नै बनेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाइएका व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालको विशेष अदालतमा बयान नसकेपछि न्यायिक हिरासतमा पठाइएको छ। सोमबार बयान नसकेपछि दुवैजनालाई न्यायिक हिरासतमा पठाइएको विशेष अदालतका सूचना अधिकारी पार्वती हितानले जानकारी दिएका छन्। मुद्दामा प्रतिवादी बनाइएका भट्टमाथि सम्पत्ति शुद्धिकरण बापत 26 अर्ब 63 करोड 27 लाख 71 हजार 59 रुपियाँ 68 पैसा बिगो दावी गरिएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट, सदस्य न्यायाधीशहरू उमेश कोइराला र विदुर कोइरालाको इजलासमा बयान भएको थियो। सोमबार भट्ट र अग्रवालको बयान पूरा नभएपछि पुनः मंगलबार पनि निरन्तर बयान हुनेछ। बयान सकिएपछि थुन्चेक बहस हुनेछ। सम्पत्ति शुद्धिकरण मुद्दामा दीपक भट्ट, शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल र शङ्करलाल अग्रवाल, सन्दीप चाचन अग्रवाल र अमित मोर सहितलाई प्रतिवादी कायम गरिएको छ। सन्दीप चाचन ब्रोकिङ कम्पनी दलाल नम्बर 55 को अध्यक्ष हुन्। हिमालय इन्सुरेन्स सहितका कम्पनीहरूको रकम दुरुपयोग गरेर सम्पत्ति शुद्धिकरण गरेको कसुरमा उनीहरू विरुद्ध मुद्दा दर्ता भएको हो। सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गर्न दीपक भट्टलाई चैत्र 19मा पक्राउ गरिएको थियो। शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल चैत्र 22मा पक्राउ परेका थिए। अदालतमा पेश भएको अभियोग पत्र अनुसार आर्थिक वर्ष 2074-75मा आफ्नो स्वामित्वमा रहेको घर तथा जग्गाको पुनः मूल्याङ्कन गरी थप मूल्य 35 करोड 68 लाख 86 हजार 23 रुपियाँ 23 पैसा जोडेर सम्पत्तिमा कायम गरेको आरोप लगाइएको छ। इन्फिनिटी होल्डिङ्स प्रणालीको आर्थिक वर्ष 2077-78मा थप 45 करोड पुँजी थप गरिएको अभियोगको दावी छ। यसैगरी आर्थिक वर्ष 2079-80मा पनि 9 करोड 50 लाख रुपियाँ पुँजी थप गरेको देखिएको जनाइएको छ। यी रकम कर्जा अपचलन गरी ब्याङ्किङ कसुर मार्फत प्राप्त रकमबाट वृद्धि गरिएको दावी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले जनाएको छ भने अब यो विषयमा कसरी न्याय दिन्छ अथवा उनीहरूलाई कारागार चलान गर्छ भन्ने विषय पनि गम्भीर विषय समेत बनेको छ। यतिखेर जुन ठुलो राडरमा फँसेका दीपक भट्टलाई अब भने कुनै पनि हालतमा सरकारले नछोड्ने तयारी थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। करका दर हेरफेर विवादबारे डाक्टर स्वर्णिम वाग्लेले विगतमा पनि तत्कालीन अर्थमन्त्रीहरूले त्रुटि सच्याउने गरेको भन्दै आफ्नो बचाउ गरेका छन्। विनियोजन विधेयकमाथिको छलफलमा राष्ट्रिय सभामा उठेका प्रश्नहरूको जवाब दिने क्रममा अर्थमन्त्री स्वर्णिम वाग्लेले यस्तो बताए पनि विगतका कुन अर्थमन्त्रीले त्यसो गरेको हो भनेर नाम भने बताएका छैनन्। यसअघि प्रतिनिधि सभाको बैठकमा बोल्दै पूर्व अर्थमन्त्री वर्षमान पुनले करका दर हेरफेरको विषयमा छानबिन हुनुपर्ने र त्यो आफूबाट सुरु गरे पनि हुने बताएका थिए। विगतदेखिको समेत हेरेर भए पनि यसपटक भएको करका दर हेरफेरको छानबिन हुनुपर्ने उनको माग थियो। तर राष्ट्रिय सभामा बोल्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफूमाथि अनावश्यक प्रश्न उठाइएको दावी गरे। यी राजद्रोहका विषय होइनन्, यी देशद्रोहका विषय थिएनन् र अर्थमन्त्रीले कुटु कुटु रातभरि बसेर कर चलायो, के के गर्यो भन्ने खालका आरोपहरूप्रति मेरो खेद प्रकट छ। यस्तो अभ्यास विगतमा पनि भएको उल्लेख गर्दै उनले थपेका छन्, गत वर्ष 73वटा दरहरू हेरफेर गरिएको थियो। पूर्व अर्थमन्त्री वर्षमान पुनतर्फ संकेत गर्दै डाक्टर स्वर्णिम वाग्लेले थपे, एकजना अर्थमन्त्री कुर्लिरहेको मैले देखेँ, उहाँको पालोमा पनि 24वटा संशोधनहरू गर्नुभएको रहेछ। बरु ती चाहिँ विश्लेषण योग्य छ। वस्तुका दरहरू इत्यादि दर्जनौं हेरफेर गरिएको रहेछ। त्यसबेला भएको हेरफेर पारदर्शी ढङ्गले नभएको आरोप स्वर्णिम वाग्लेले उल्टे लगाएका छन्। आफूले पारदर्शिता कायम गरेको उनको दावी छ। मैले त बकाइदा चिठी लेखेर गरेको छु। सांसदज्यूहरूको हातमा पर्नुभन्दा अगाडि यो सच्चाइको पाना हुनुपर्छ भनेर संसदमा महासचिवलाई चिठी लेखेको छु। सांसदहरूको हातमा सच्चाइको पाना परेपछि कमा र पुलिस स्टप समेत संशोधन नभएको उनले स्पष्ट पारेका छन्। आफूले यसमा एक पैसाको तलमाथि नगरेको र एक रुपियाँ करको दायरा तलमाथि नगरेको स्पष्ट पारेका छन् र त्यस्तो खण्डमा छानबिन समितिले आफूमाथि त्यस्तो कुनै प्रमाण भेटाएमा भने आफू स्वत राजनीति र सामाजिक कामबाट बिदा हुन चाहेको उनको भनाइ छ। तर आफूले 2 अर्ब त के 2 रुपियाँको पनि तलमाथि गरेको भए